तीजमा के रे सरप्राइज दिन लाग्यो रे भाइ?
सरप्राइज हो नि त।
के के बनाउने हो र आज?
अब पुलाउ बन्छ, मासु बन्ने भइहाल्यो, अब रोटी बन्दैछ।
हजुर, रोटी आउँछ बनाउन तिमीलाई? ओ भाइले पिठो सिठो नि लिएर आएर चाहिँ बनाउन जान्ने हो कि होइन? ल है, ट्राई गरौँ है त आज। के के
ल है, ल है। अब हामी चाहिँ यहाँ रोटीको लागि पिठो मस्दैछौँ। दाइ, अनि कस्तो तपाईँलाई आउँछ त?
मोल्दै कहाँ हो हेरी हेरी बल्ल बल्ल सिक्दैछु। अब यहाँ पिठो मोल्दै हौँ, हेरौँ अब के हुन्छ। पानी ल्याऊ त मलाई, पानी ल्याऊ।
पानी ल पकाएँ ल।
ल ल हट त, म चाहिँ पुलाउको लागि रेडी बनाउँछु। तिमी के गर्नुलाई?
म अब यहाँ चिकनको लागि रेडी बनाउनु पऱ्यो। यो चाहिँ हाम्रो जापानमा local chicken guys,
पुलाउ चाहिँ local chicken भनेर मिक्स त छैन,
मिक्स त छैन जस्तो लाग्छ। अब मलाई चाहियो मसलाको परिकार चाहियो एक लट। गाइजहरूलाई को कोलाई थाहा छ, यो चाहिँ तेल राख्ने भाँडो हो होइन,
स्पेसल इटालीबाट मगाएको।
स्पेसल हो यो चाहिँ। Made in Italy, use in Japan हो यो चाहिँ।
धन्न आज भाइ छ र अलिअलि इङ्ग्लिस पनि जाने भयो होला, नत्र त म त
नमस्ते गऱ्यो भने
नमस्ते भइहाल्थेँ नि।
नमस्ते नमस्ते होला। त्यो चाहिँ पुलाउको लागि त है, पुलाउको लागि पनि रेडी हुँदैछ।
पुलाउको लागि हो,
के हामीसँग ए मसला यहाँ रहेछ।
भित्र नि छ त्यो निकाल त,
अब
होजियो नगरेको मात्र।
त्यो चाहिँ उसको लागि, कसको लागि त्यो चाहिँ
घिउको लागि हो, ए घिउ के अरे पुलाउको लागि।
घिउको लागि होइन होला, पुलाउको लागि हो होइन। हामीहरूले सब रेडी गरिसकेका छौँ यहाँ, यो किसमिसदेखि लिएर प्याजहरू सबै। अब चाहिँ जस्ट पकाउने मात्र काम हो।
अब जस्ट पकाउने मात्र। आज के को लागि चाहिँ तयारी हुँदैछ भाइ? त्यो चाहिँ पहिला मेन चाहियो नि त।
अझ मेन भनेको भाउजूहरूको लागि तीज हो, भाउजूहरूको लागि यसो प्रिपरेसन चल्दैछ हामीहरूको तर्फबाट। दाइ र म लागि परिरहेको बिहानदेखि।
अहिले चाहिँ हामीले के गरेर भ्याइसक्यौँ रे?
अब लगभग काटकुट भ्याइयो, अब पकाउने तर्खर हो हाम्रो चाहिँ हुनलाई।
काटकुट भ्याइयो। ओके,
गाइजहरू पनि राम्रोसँग मनाउनु होला है तीज।
ठिक छैन? तिमीले उसको लागि काटेको होइन?
अहिले यो अचारको लागि हो। अब चाहिँ हाम्रो यहाँ अचार बन्दैछ है। आज अलिक परिकार धेरै भएर अलिक भ्याइ नभए नै छ क्या हामीलाई, परिकार धेरै भएर भ्याइ नभए छ आज होइन।
ओके,
हामी बिहान लगभग कति 8 बजीदेखि लागि पऱ्यो हो यो कुरालाई।
लागि बिहान 8 बजे भाइ कहाँ हो तिमी भन्दाखेरि दाइ म त हिँडेँ भनेको मान्छे 10 बजे आइदिने त। अनि
त्यो भयो नि होइन। अब लगभग अब पकाउने मात्रै कार्य हो।
अब पकाउनु मात्रै हो।
अब पकाउन टाइम लाग्छ धेरै।
यो हरियो खुर्सानी हामीले लिएर थियौँ होइन अघि?
हरियो खुर्सानी मैले फ्रिजमा हालिदिएको छु,
ओके,
अहिले यहाँ राख्ने ठाउँ नभएर त्यो अचारको लागि भयो।
यो चाहिँ तातो।
तातो रहेछ, आगोमा पकाएर रहेछ क्या हेर यार। ल अचारको लागि लगभग नान्तो नाकको रेडी भयो अब होइन, बिस्तारै बिस्तारै। अब भनेको मैले चिकन बसाल्दा भयो होइन।
चिकन मसला
अब म चिकन बसाल्छु गाइजहरू होइन। सबैलाई चुले निम्तो छ है हाम्रोमा आज, खाना खानु होला।
यति भन्छ होला यार।
आज त्यति भने यहाँनिर अलिक फोहोर नै छ यहाँनिर।
त्यो पनिरलाई।
अब चाहिँ हाम्रो गाइजहरू
त्यसपछि म अचार बनाउँछु, तिमी
म चाहिँ अब यो पकाउनु लागेको छु होइन। अब यो चाहिँ अलि खासै सकिएन, यो लोकल खानु लागि आएको होइन।
पनिरलाई नि अब निकालेर खाइतो गरेर राख्नु पर्यो।
पनिर पनि छ पनिर खाइतो गर्नु त है।
रेतो छ।
अनि म चाहिँ अब खुर्सानी मैले रेतो हालेको छु, तर हाल्नु चाहिँ हालेको छु त्यही हो।
तिमीले खुर्सानी कहाँ राख्यो र?
अब म लागेँ है त्यतातिर कार्यतिर,
ओके, खासै पिरो नखाने भएको भएर हामी चाहिँ यति खुर्सानी हाल्छौँ।
खासै पिरो खाइनँ, त्यही आधी किलो मात्र बोकेर आएँ हे।
खुर्सानी भयो।
गाइजहरू कतिजनाले पनिर खोजिरहनु भयो होला, तर यो नेपाली पसलहरूमा चाहिँ पाइन्छ जापानमा। अलि अब महँगो त महँगै छ, तर
महँगो होइन नि त्यस्तो, मासुकै बदला खाने भए त सस्तो हो झन्।
सस्तो हो। तर यो मलाई पनिर भन्ने छ, यो चाहिँ एकदम मिठो हुन्छ, टेस्टको लागि पनि राम्रो छ है,
हेल्थको लागि धेरै राम्रो नि पनिर।
हेल्थको लागि पनि राम्रो, टेस्टको जिब्रोको लागि पनि राम्रो होइन, सबको लागि राम्रो छ होइन। अब हामी चाहिँ फेरि खासै यस्तो यो उहरू तेलहरू हालिँदैन क्या, यस्तो यो घिउहरू
घिउबाट युज गरिन्छ होइन।
घिउबाट युज गरिन्छ। यस्तै छ। अब यसो चाडपर्वमा दाजुभाइ जम्मा भएर हामी त्यस्तो गरिन्छ, तपाईँहरू पनि रमाउनु होला होइन।
अब मरिलानु के नै छ र,
केही छैन मैले लानु
के के भन्छ नि त्यो तिम्रो एउटा उखान छ नि, आज मऱ्यो भोलि दुई दिन भने
भोलि दिनु। ए खुर्सानी के सबै अचारकै लागि हो त यो?
अचारकै लागि।
अलि थोरै नै होला।
मजाक नगर न, भन न, यो पुग्छ कि धेरै हुन्छ भने तिमीले
अनि यो चाहिन्छ त खुर्सानी, अचार खाने रे, अनि त्यो गुलियो नुन मात्रै हालेर त के खानु त?
है।
अचारको पनि मान सम्मान गर्नु पऱ्यो नि त।
यसमा केही नै हालेको छैन है।
त्यसो भए केही हालेन, त्यो सबै त्यो उयोहरू मात्र छ।
अचारमा नुन मात्र हाल्ने, खुर्सानी र चाहिँ नपऱ्यो, लेमन।
आलु त खासै भएर रहेछ त, यो फाँडो मात्रै बाँकी रहेछ।
आलु यस्तो भएछ कि तिमी र म गफमा लागेछौँ, अनि यतापट्टि आलु त त्यो नेक्स्ट टाइम हेर्नै बिर्सिएछौँ कि।
अलि
अनि मैले एकचोटि भनेको थिएँ नि आलु त पाक्नै बिर्सिएछ भने
आलु चाहिँ गाई खासै भने अलिक नेक्स्ट लेभलै पाकेको छ होइन, अलिक मुखमा हालेपछि बिलाइहाल्छ यो चाहिँ।
त त्यसलाई चाहिँ नमर्ने तरिकाले खोल्साउनु पर्छ।
अब नम्बरतिर खोल्साउनु पर्छ।
मलाई सानो फ्राई प्यान एकैछिन थारी
अँ ल ल दाइ, तपाईँ त अब
अचार तार्न पऱ्यो। अचार चाहिँ नुन मात्र, काँक्रो र के र नुन मात्र हाल्यो अहिले चाहिँ।
आलु हालिदिएँ मैले यसमै।
आलु हाल्यो
अलिक चटपटको लागि पनि चाहियो फेरि।
चटपटको लागि पनि छुट्टै अलिक।
हामी गाइजहरूलाई चाहिँ अलिक भेराइटी के के बन्छ सबै हामी हजुरहरूलाई देखाउँछौँ होइन। अलिक धेरै नै बन्नेवाला छ क्या आज, त्यही भएर
आज अब भ्याइ नभई छ नि।
होइन।
तेलको ल्याउ त,
हजुर
Where is तेल? यहीँभित्र राखेको हो।
तेल त तल छ नि त है। म चाहिँ अब एकछिन पहिला यहाँ चिकन उ भयो, यसको मलाई मसला के चाहियो भन्दा उ चाहियो खुर्सानी। हाम्रो यहाँ भाउजू चाहिँ यहाँ अलिकति कोदोमा अलि उ आइरह, त्यसलाई चाहिँ अलिकति उ के नलिनु होला।
उताबाट तिसको गिफ्ट छ।
त्यसको किस पनि अब त्यस्तो।
के कान्छा ऊ के अलिकति प्याज देऊ त मलाई। ए यहीँ रहेछ
त्यही हो त त्यहाँ
प्याज।
अब म भाइले रेडी बनाएर राखेको थिएँ, अन्त के के हाल्न मलाई सब हाल्थेँ। अब सबै चिज रेडी छ। अब यहाँ म चाहिँ यहाँ आफ्नो कार्यतिर लाग्दैछु। यहाँ दाइले अचार हाल्नु भएको
अचार तिमी त्यो उसलाई चाहिँ हल्का ग्रेभी टाइपको बनाऊ, चिकनलाई ग्रेभी बनाऊ, पनिरलाई पनि हल्का ग्रेभी बनाएपछि खुट्टा पोल्ला है, केयर गर।
चिकनलाई हल्का ग्रेभी बनाउनु,
यो चाहिँ अचारको लागि होइन भाइ, यो खुर्सानी।
त्यो त अचारको लागि रहेछ है।
ओ my गड, 1 2 3 4 5 6 7 8 9 10वटा।
दसमा हाल्नु
ए त्यो बेसार ल्याउ त थोरै। अब
बेसार यहाँ छ दाइ, लाउनु ए लाउनु दाइ।
तपाईँले यहाँ मोलालाई त हो नि है,
होइन, बेसार त एकचोटि लास्टमा आगोमा हाल्ने, नत्र खस्स गनाउँछ।
तल खुवाउनु, तल बिर्किन्छ।
ओके।
अँ हुन्छ। यो त मजा पाकेको यो त है।
ओके,
हाम्रो रोटीको लागि त्यहाँ छ होइन, ऊ
यति भएपछि त
भयो होला दाइ त्यो त्यति भएपछि त होइन। यो मारिदिने मेरो ग्यासलाई एकचोटि यहाँ आफ्नो चिकन पनि हेरिराख्नुपर्छ। यहाँ चाहिँ मेरो यहाँ चिकन पाकिरहेको गाइजहरू होइन, यो आफूलाई आफ्नै चिजको अलिक प्यारो हुन्छ कि,
मलाई अचार प्यारो भएन।
दाइलाई अचार प्यारो छ, मलाई यहाँ चिकन प्यारो छ फेरि। हाम्रो यहाँ
यो पनि भयो, तिल पनि भयो।
पुलो पनि बन्दैछ होइन कडा तरिकाले। कुखुराको सिउर पनि भएछ, आज लोकल कुखुराको सिउर खान पाइने भयो।
त्यो कन्फर्म लोकल हो भनेर देखाउनको लागि
त्यो त हामी चाहिँ पकाएको पकाइ नै गर्दैनौँ कि, यो सँगसँगै हामीले यो सरसफाइमा पनि ध्यान दिनु गाइज होइन। सरसफाइ भनेको त एक नम्बर हो नि त, त्यो दाइजी हो नि त्यो।
दाइजी हो यार।
त्यो भएर तर आज त साह्रै गर्मी छ बाहिर, कस्तो घाम लाग्यो।
36 डिग्री छ त। अनि
ठिक छ। अब त खार पनि आइरहेछ। अचार बनाउँदाखेरि खार आएन भने अचार मिठो हुँदैन अरे क्या दाइ। यो अचारको मिठास भनेको खारले ल्याउँछ अरे क्या दाइ।
त्यो
त्यही भएर खङ्गाङ खुङ गर्नुपर्छ,
पकाउँदा कसैले खोकेन भने नि त
खोकेन भने त्यो यो पाकेन भन्ने हुँदैन नि त। त्यही भएर अहिले भाउजूले खोक्नु भयो, यति भएपछि हाम्रो अचार रेडी भयो भने घन्टी बज्यो।
भन्ने बुझियो।
डेन्जर बनाउँछ दाइको ल अचार त यार। अगाडि हाम्रो अचार पनि रेडी भयो यहाँनिर। अलि राम्रो डेन्जरै भने अचार चाहिँ खानामा है गाइस है।
टेस्ट गरेर हेर त एकचोटि।
टेस्टी एउटा चम्चा यहाँ चम्चा भयो भनेको थियो यार। यो खुर्सानीसँगै खाइदिनु लगाएर तर सिँगै खुर्सानी रहेछ, नखाउँला यार।
ए यामे त हो गई भन्ने के।
पर्फेक्ट दाइ,
कस्तो नुन अमिलोहरू सब आहा
ए पर्फेक्ट, सबै ठिक छ। अब चाहिँ हामी यहाँ चिकनमा प्याजको काटी भन्दै हाम्रो चाहिँ अलिक बनाए अलिक अर्कै टाइपको हुन्छ त्यो भएर।
कस्तो हुन्छ हौ त्यस्तो?
अहिले उसलाई त के अरे पनिरलाई अलिक ऊ प्याज धेरै चाहिन्छ है दाइ,
पनिरलाई प्याज चाहिन्छ, तर त्यस्तो लटसप त चाहिँदैन।
चाहिन्छ होइन? लसप चाहिँदैन त्यो भने उसलाई पनि खासै त्यस्तो धेरै लसप चाहिँदैन। ए यति राखे पुग्छ। ए उसलाई नै हाल्नु पऱ्यो त, चटपटलाई पनि चाहियो त,
चटपट भन्दा नि ऊ के करेलाको तरकारी नि त छ नि।
त्यो फ्राई ऊ मात्रै हो नि त। र यार नपुगेपछि काटौँला नि त, यसको लागि चाहिँ नपुगेपछि काटौँला।
ल यो खाऊ, यो धेरै भयो।
कुन चाहिँ
सानो ल
हामी चाहिँ बिच बिचमा काट्दै खाँदै पनि गर्छौँ फेरि।
स्वादको रहेछ
मिठो हो क्या एकदम। खाँदाखेरि अब आवाज आएन भने खानाको मजा हुँदैन क्या, त्यही भएर त
है।
चर्याप चर्याप चाहिन्छ नि त। त्यही भएर अब हामी चाहिँ यहाँ यसो माइकको पनि व्यवस्था गरेका छौँ भित्र।
यो चाहिँ चटपटको लागि भयो। खुर्सानी अब कतिवटा हाल्ने फेरि यसमा छ नि समस्या।
चटपट भने चाहिँ चटपटी टाइप हुनु पऱ्यो।
एक दर्जन तरकारी अचारमा हाल्यो भनेपछि त अब यति भयो हुँदैन र भने।
हुन्छ हुन्छ त त्यति भयो।
जम्मा 15वटा।
15।
ए काउली छ नि है, थोरै काटौँ है मलाई।
चटपट भनेको हल्का उनै चाहिन्छ, चटपटा टाइपकै चाहिन्छ चटपट भनेको। अलिक कटाइ फेरि अलिक डेन्जर छ
यो चाहिँ चटपटको लागि तयारी हुँदैछ।
हो होइन।
के लेभलहरू यो बल्ल बन्दै सुरुवात हुँदैछ।
यो चाहिँ बल्ल बेस लेभल हुँदैछ, बल्ल सुरुवात हुँदैछ यो चाहिँ। अब
कति 1.5 घन्टामा तयार हुन्छ?
लगभग 1.5 घन्टा लाग्न पर्ने हो होइन। अब यो लगभग पानी जति सबै सुक्यो।
हजुर।
अब मेन भनेको चाहिँ अब बल्ल अब बेसबाट अब उकालो लाग्दैछ यो उतिर के भन्छ
ओके ओके ओके। ए बेसीबाट भनेको मैले त इङ्ग्लिसको बेस भनेको बिएससी बेस त होइन,
बिएससी बेसबाट सिल्भरसम्म जान्छ, अनि माथि माथि बल्ल डायमन्डसम्म पुग्नु पऱ्यो नि त।
डायमन्डमा पुगेपछि बल्ल खान्छे हो क्या।
बल्ल
Okay okay.
के भन्दैछ त चटपट हो,
चटपट अब स्पेसल दामी चटपट
दामी चटपट बन्नु छ है। ल है दाइले यहाँ चटपट मोल्दै हुनुहुन्छ अलिकति
धेरै मोल्न पर्ने भयो त।
अलि त्यही त
खुर्सानी खुर्सानी भन्दा देखिँदैन त यार।
खुर्सानी खुर्सानी देख्यो भने त यो चटपट चाहिँ डेन्जरै भयो जस्तो। आलु हाल्नु भएन नि दाइ,
पहना पहिला यसलाई मिक्स गरौँ न। आलु हाल्यो भने सुरुमै उछिटिन्छ कि।
ओसिन्छ भने है
ल ल्याउ त अब।
आलु है। त्यो चाहिँ आलु हालेको गाई छ हामीले अलिक धेरै चिज हाल्न पर्छ नि त, अलिक आइटम धेरै छ यसमा। अनि
अब थोरै तेल र मलाई लेमन काटेर ल्याऊ।
अब म हजुर लास्टमा देखाउँछु ल गाइजहरू। ल गाइज चाहिँ हाम्रो चिकन पाक्दै चाहिँ अब सिल्भरतिर उक्लियो बल्ल,
अब गोल्ड प्लाटिनियम
अब गोल्ड ब्ल्याक अनि बल्ल डायमन्ड अनि बल्ल मुखमा हाल्ने।
हो
अनि यसको यतापट्टि साइडमा चाहिँ हाम्रो चिया बन्दैछ है, नेपाली चिया, नेपाली तरिकाले चिया बन्दैछ।
नेपाली तरिकाले।
यहाँ मस्त चिकन पकाइरहेको छु मैले। यसो छ भाइ, धेरै गर्न बनाउन सकिएन।
ओके। ओ पुरै यता नेपाली स्टाइलमा हालेको त भाइ तिमीले नेपालकै याद दिलाउने भयो त चियाले पनि यार। अब यता चटपट खाँदै हामी चाहिँ यता खाँदैछौँ, उता तिज पार्टीहरू चाहिँ त्यता खाँदैछन् है। पानी हाल भाइ।
त्यो चलो है गाइज, अब हामी पनिर दाइ, पनिरमा
ए अब के बनाउने रे भाइ? अब म चाहिँ पनिर तार्न सुरु गरेँ होइन।
अब पनिर तार्नु। अब मैले त मेरो आफ्नो ड्युटी त पुरा भइसक्यो तै पनि
त्यो आफ्नो तेरो भन्ने होइन नि भाइ त्यो बेलामा यार, तिमी चाहिँ के आफ्नो तेरो आफ्नो तेरो भन्ने।
होइन, I mean मेरो चाहिँ चिकन थियो नि त डिपार्टमेन्ट अनुसार के।
अब यसले कस्तो
यस्तो त अहिले फेरि उम्लेर ए तेल ताइ फुरिसक्यो।
तेल भइसक्यो भाइ।
चिया कति मिठो भएछ त, बिहे घरमा खाने जस्तो भएछ।
त्यो बिहे घरमा थोरै दिनको लागि पिरो न पिरो बनाउँथेँ नि।
म चाहिँ त्यस्तै यहाँ तपाईँलाई के के सामान चाहिन्छ मलाई भन्दै म यहाँबाट पास गरिहाल्छु।
अह मलाई त अहिले त अब केही पनि चाहिँदैन। मेन भनेको प्याज काटिसकेछ, टमाटर काटिसकेछ,
प्याज छ, लसुन अदुवा टमाटर सब रेडी छ।
यो फुर्नै टाइम लाग्ने त हो नि। फुरिसकेपछि त
चिकन भइसक्यो।
ए तिमी उ काट नि त नि करेला
ए करेला उनीलाई उता दिन्छ भाँडा काट्ने करेला त होइन, गोलो तरिका काट्ने हो होइन,
गोलो भन्दा लाम्चो काट,
लाम्चो होला। ल ल एउटा सिँगे काट्नु पर्दैन होला,
काटिदियो।
काट्दिनँ।
आज चाहिँ क्या छ हाम्रो यो करेला पनि बन्दैछ होइन। भेराइटी चाहिँ अलिक इरेरो नै छ आज हाम्रो। दाइ चाहिँ आलु त आफ्नै हुन्छ होइन? आलु चाहिँ के यसको करेलाको लागि होइन?
करेलाको लागि जस्तो आलु चाहिँ त्यस्तै काट्ने, नत्र त्यो तिम्रो भोजपुरी स्टाइलको आलु काट्ने
भोजपुरी स्टाइलको कटिङ हुन्छ फेरि अलिकति
यो भाइ नि तिम्रो त कटिङ
दमवाला छ क्या त्यो, दमवाला।
हो। बस यस्तो गर्ने अनि ठाडा ठाडा ठाडा।
ठा करेला चाहिँ कटिङ हुँदैछ। दाइको चाहिँ पनिर पनि यसो उ गर्नु होइन,
पनिर चाहिँ यो तेलमा अहिले फ्राई गरिरहेको छु। फ्राई भन्दा नि आगे फ्राई नै हो, तर धेरै तेल चाहिँ धेरै हालेर बनाइराखौँ।
फ्राई नै हो, तर यो चाहिँ अब करेला र उसको फ्राई हेर्नु है हाम्रो
करेला र यसको फ्राई। पनिरको अवस्था के छ भाइ?
डेन्जरै भइरहेको फर्स्ट लटको। अब सेकेन्ड लट चाहिँ त्यहाँ
सेकेन्ड लट चाहिँ अघि आउँदैछ होइन?
हुँदैछ है बिस्तारै बिस्तारै।
कि
है के भन्दैछ यो पापड?
पापड हल्का क्रमी क्रमी चाहियो नि त, इन्डियन भन न।
चाहियो चाहियो, अब चाहियो त्यो चाहियो, तर एकैछिन आउने यो चाहिँ। दाइले कुन चाहिँ मसला युज गर्नुहुन्छ यस्तो करी बनाउँदाखेरि चाहिँ?
मैले मसला हेरी हेरी हुन्छ। पहिला अब नर्मल जिरा धनियाँको अब बेसार त भइहाल्यो हाम्रो होइन।
जिरा धनियाँ भइहाल्यो त्यसो।
अनि त्यसपछि एउटा चाहिँ यो आफैले बनाएको
ए होममेड पनि छ मसला?
होममेड मसला, त्यसमा चाहिँ अब खासमा यो भिडियो हेर्नेहरूलाई चाहिँ भन्ने कुरो होइन होइन, तर त्यो मेन चाहिँ ल्वाङ सुकमेल, अनि त्यसपछि मरिच, अनि तिम्रो मिक्सचर होइन, एकचोटि सुकाउने मजाले घाममा सुकाउने या फ्राई प्यानमा मजाले तातो बनाउने, अनि त्यसपछि मिक्सचरमा पिनेर धुलो बनाएर राखेको मसला त्यो चाहिँ होइन।
ए यसो हामीलाई नि यसो ए हामीलाई भन्न मिल्दैन त्यस्तो। मिक्सरमा पिन्ने त होइन?
त्यो मसला चाहिँ मैले किहोन हाल्छु जुन रोटीमा,
ए त्यसो हो,
सेक्रेट मसला।
सेक्रेट मसला होइन त्यो चाहिँ। ल ठिक छ,
अब यसलाई चाहिँ नुन मात्रै हालेर एकछिन टमाटरलाई गलाउने, अनि हल्का पाक्दै आएपछि चाहिँ बल्ल यसमा अरू मसला हाल्ने।
गराउने। यसमा कलर निकाल्न चाहिँ के गर्नुपर्छ?
कलर निकाल्न त कस्तो कलर भन्नाले रातो कलर, रातो कलर, रातो धुलो उठ्छ नि,
रातो कलर, रातो चाहिँ हाल्ने हो। ए
कलर त यूं ही आ जाएगा। खाता झुके नि गर्दै जानुपर्छ अहिले मात्र। यहाँ
कता चिकन पानी जाँदैछ।
परेली काँडैले मलाई चसा चसा।
अब लगभग हामी साइको साइकोतिरै छौँ है बनाउने।
साइको अब फाइनल एकछिनपछि टच हुन्छ।
अब खाने एक हाम्रो चाहिँ यो अब पनिरको लागि अब
ग्रेभी तयार हुँदै टमाटर र
ग्रेभी मिडल स्टेज उसमा पुगिरहेको अहिले स्टेजमा। अब उतापट्टि चाहिँ फेरि के अरे आलु र नि अनि त्यसपछि करेला बन्दैछ अहिले। सुरुमा आलु पाक्दैछ, बिस्तारै करेला हाल्ने टाइम हुँदैछ। के त्यो चाहिँ हल्का सानो ऊ भए त ठिक छ है, आलु ठिक छ है त्यो।
न भाँडा ठिक छ,
यो चाहिँ हाम्रो दाइले बनाउँदै हुनुहुन्छ ऊ लाएर पसिना पसिना भएर टक्क ऊ हाल्यो है करेला।
ढुक्क भएर बस्छ न। करेला
यो चाहिँ अलिकति डिफ्रेन्ट रेसिपी ऊ टाइपको छ बनाउने तरिका चाहिँ, तर डेन्जर मिठो हुन्छ।
यो चाहिँ एकदम साउरो तरिकाले साउरो भाँडामा
अहिले त यो ऊ हो, अहिले पछि गलेपछि फेरि स्पेस लट्स अफ स्पेस हुन्छ यसमा।
गर्छ नि त। यता चाहिँ तेलले मसलाहरू छोडेपछि अनि बल्ल पनिर हालेर
डेन्जरै भएको छ अहिले चाहिँ। ल
अझैसम्म मसला पाकिसकेको छैन होइन, त्यो कारणले गर्दाखेरि
आउँछ पछि होइन, अहिले कलर मिठो कलर निस्केको छ अहिले चाहिँ।
त्यो कलर कसरी आउँछ भन्थ्यौ नि। अब मसला पाकेपछि तेलले मसला छोड्छ।
हो कहिले हाल्छ भनेर बसिरहेको यो पनिर चाहिँ,
के गर्छ अरे,
मलाई कहिले हाल्छ त्यहाँ भनेर बसिरहेको चाहिँ खायो गर्नलाई।
बाहिर जाडो भइसक्यो होइन।
यसलाई हतार छ यसलाई अब बिस्तारै बिस्तारै हाल्ने हो, टेन्सन नगर पनिर। चाहिँ म ए सागर दाइ चाहिँ मैले चलाइरहनु भयो है करेला र आलु।
ल सबैले हाम्रो युट्युब यो च्यानललाई लाइक सब्सक्राइब गर्दै गर्नु होला होइन, माया गरिदिनु होला।
लाइफ विथ साथीलाई
तपाईँहरूले माया देखाउनु भयो भने हाम्रो अझ अलिकति भिडियो गर्ने प्रेरणा मिल्छ होइन।
हो।
ल है गाइज, ल हामीले पनिर हालिसक्यौँ, अब यसो ग्रेभी बन्दैछ।
अब त्यो एकछिन
त्यो हल्का हल्का अब यसलाई ग्रेभी भित्रभित्र पसाउनु पऱ्यो नि त होइन है मसलालाई।
मसला भुट्दाखेरि नुन केही हाले छैन।
खाँदाखेरि त्यो फुस्सो फुस्सो भन्दा नि भित्र पसेको त्यो टेस्ट हुन्छ नि, त्यसको त्यो अश्लील मजा त्यहाँ छ क्या, त्यो चाहिँ अलिकति
असली मजा भन न फेरि तिमीले।
अश्लील असली मजा, अश्लील भयो, असली यहाँ त नि असली उनी नराम्रो हो नि त होइन।
नराम्रो हो,
कहिले काहीँ हात नबाजेको चिप्लिन्छ पनि।
नचिप्लो नचिप्लो,
दाइ चाहिँ उता करेला, दाइ चाहिँ करेला र आलुको परिकार मात्रै हुन्छ।
असली मजा कि।
अनि यहाँ चाहिँ ल यस्तो छ, यस्तो मिठो छ।
ओके, चाहिँ गर्मी धेरै भयो कि,
आज अलिक गर्मी नै धेरै नै छ, तर बिहान बेलुका शीतल छ आजकल। बिहान
एकछिनमा शीतल होस् भन्ने आशा।
यहाँ माथि चाहिँ अनि I like my kitchen भनेर छ है, खुर्सानीहरू सबै देख्न सक्नुहुन्छ। यो आइटम लगभग हामीसँग सबै नै छ, त्यही भएर हामी चाहिँ टाँसेको यो फोटो पनि माथि।
ओके,
ल है, म अब तपाईँहरूलाई फाइनल देखाउँछु अहिले लास्टमा।
चाहिँ
अब हाम्रो यहाँ लेमन चाहिँ निचोरेर हालियो, अब यसलाई टक्क लाएर चलाएर
अनि निकालेपछि भयो।
ए पोकियो त दाइ यार,
ढङ्ग नभएपछि त्यस्तै हो।
माथि हाल्नु चाहिँ त्यसलाई हजुर
पोखेको त के हाल्ने र, ए ठिक्क लेमन हाल्ने बेलामा चाहिँ ट्याक्क ग्यास अफ गर्दा हाल्यो भने, किनभने नत्र एकदम तातेछ नि त फ्राई प्यान, अनि लेमनको स्वादले सब फ्राई प्यानले लिन्छ।
हाल्ने होइन। ओ
अब यति भएपछि यसलाई ट्याक्क निकालेर यो भनेको देखि अगाडि भयो।
डेन्जर भइहाल्यो। देखि अगाडि भयो ल है त, मिठोसँग खानुपर्छ हो।
ओके
ल है गाई, तपाईँहरू यसो बनाएर खानु होला। हाम्रो पनिर चाहिँ यस्तो भइरह, अझ सकिसकेको चाहिँ अझ भइसकेको छैन होइन। एक माथिको समाइदिन्छ एकचोटि, यो चलाउनु पर्छ। हल्का हामी चाहिँ ग्रेभी टाइपको बनाएको हो गाइस। अब खानासँग खानालाई अलिकति यसको चाहिँ कस्तो हुन्छ भने अलिकति ओइली टाइप, ओइली भन्दा नि ऊ टाइपको घिउ टाइपको हुन्छ कि यो चाहिँ। त्यो खानाको लागि चाहिँ बेस्ट हो यो चाहिँ। मान्छेहरूले बनाएको उसले ग्रेभी नै बनाएर खानुहुन्छ लगभग प्रायः जस्तो त अलमोस्ट। यो चाहिँ पनिर र गेडागुडीको पनि डेन्जर भइसक्यो भने ल आउनु है सँगै खानालाई आउनु, तीज मनाउला। ल गाइस, हाम्रो चाहिँ पनिर र गेडागुडी चाहिँ हाम्रो रेडी भइसक्यो। अब हाम्रो फाइनल चाहिँ यस्तो निस्क्यो है त। हामीले यसलाई मस्काएर चलाएर डेन्जर निकालिसक्यौँ। स्वाद पनि त्यस्तै जस्तो देखेको त्यस्तै छ स्वाद पनि होइन दाइ, डेन्जर छ।
हो। अब चाहिँ हाम्रो फाइनल मिसन के हो रे भाइ?
अब चाहिँ हाम्रो रोटी हाल्नु छ फाइनल मिसन।
अब रोटी हाल्नु छ
अब फाइनल मिसनको लागि हामी लम्किँदैछौँ बिस्तारै बिस्तारै, हजुर हेर्दै गर्नु होला है त। If you need more water please inform me, okay. हल्का बिचमा इङ्ग्लिस पनि मिसाएर भनेर हो।
है, राम्रो हुन्छ नि इङ्ग्लिस बोल्दाखेरि।
ल यहाँ चाहिँ रोटी सेलको लागि अब तेल पनि रेडी हुँदैछ, हेर्दै गर्नु होला। अब अहिले स्वाइँ दाइलाई फेरि पिठो चाहियो अरे, म चाहिँ पिठो हालिदिँदैछु है, पुग्छ होला
भाइ अलिकति पिठो ल्याऊ, अझै ओके भाइ,
अहिले चाहिँ। अब ल अहिले चाहिँ यति गर्छु, अहिले पछि अब चाहिँ सेल फुरेपछि चाहिँ अब तपाईँलाई देखाउँछु है त। ल
फुक्यो भने
भरे ल ल
डाडुले हाल्ने
डाडु हाल्ने, डाडु कहाँ हाल्ने, घाम भयो ल म चाहिँ चलाउँछु है। कहाँ गएर अर्को तपाईँ दुइटै निकाले होइन ऊ
यहाँ छ। ल
पकेर हाल्नु भयो क्या, यहाँ रहेछ।
कस्तो यसरी घुमाउँछ होइन,
अझ अलि हाल्नु न यो त्यो घुम्दै हुँदैन, अलिक धेरै चाहिन्छ, घुमाउनु पऱ्यो नि त, कहाँ पातलो सिङ्गो भनेर।
कसो यस्तो दाहिने यसरी घुमाउँछ होइन।
अँ
ओम नमः शिवाय।
बिस्तारै हो, बिस्तारै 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 हो, बिस्तारै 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 नरोक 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 भयो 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 my God, ल ल
त्यो पहिले आँ परिसक्यो।
भयो भएन पऱ्यो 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 भएन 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 छैन
एकछिन एकछिन त्यति के बाक्लो भयो यो।
ठिक्क बनायो,
ए डेन्जर दाइ, डेन्जर। ल
फर्काउनु पर्यो नि त।
फर्काउँछु भन् न यसलाई, ए फर्काउनु हाल्छ।
हो।
ल ठिक छ यहाँ बनाउनु, यसलाई मजाले पकाउनु पर्छ, उल्टै फर्काइ गरेर। आलीबाट कहाँ ए हो, ए हो
निकाल्दै।
भन्नु कहाँ तेल तार ऊ यस्तो गर्नु चाहिँ यता नहेर्नु है कसले ढोका लगाइदिनु।
ओके।
ल दाइ, ल ल ल बिस्तारै बिस्तारै, अघि गर्दै बिस्तारै नआत्तिकन, अलि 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 सानो घरहरू बनाउनु त अलिक त ठिकै छ त्यतिको।
ल
बिस्तारै बिस्तारै हो, हो त्यो बिस्तारै नआत्तिकन बिस्तारै हो। बस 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 बस। पछि
धेरै कालो भयो भने नि राम्रो हुन्न क्या अलिअलि
धेरै कालो नभयो भने
निकाल।
दाइलाई घुमाउन रहर लाग्छ। आएको ठिक छ होइन तल
एकदम।
हल्का हो त्यसरी भयो भयो भयो।
यो झर्न ढिलो झऱ्यो कि के भयो?
तपाईँले घरमा अलिक ढिलो झरेर जस्तो लाग्यो। त्यो त म सेप त ल्याउँछु कि तै पनि हल्का
यो त पुरै कर्सिभ भएछ त्यहाँ।
तर अलिकति यसलाई त लास्टमा राख्नुपर्छ।
लास्टमा राखेर अनि सुरुमा बनाएको भन्ने।
यो त लास्टमा तर दामी भयो, नसोचेकै भयो है।
अलि यो बाक्लो भएर हो कि
होइन होइन बाटो छैन दाइ, यतिको चाहियो नि। एउटै उसमा रेउमा धारा पऱ्यो क्या धारीमा चाहिँ काहीँ सुकेन होला काहीँ फुकेन होला।
होइन कि त्यो सुरुमा खसेको चाहिँ फुलेर माथि आयो, यो त बटारे मिठाई जस्तो भएछ।
ठिकै नै भएको थियो।
झन् फेरि बन्द भयो, त्यो गर्मी भयो।
ल दुइटाको चाहिँ यसो उचाल्नु त पल्ला राख्नेलाई
अहिले राखिहाल न।
ठिक छ ठिक छ, देखियो बिस्तारै नातिकन खासै सकेन, यतिकै चाहिँ बनाउनु सफल भयो हामी चाहिँ होइन। जे भए ठिक छ।
चिनी आयो, चिनी मेन चिनी कम भयो।
यतिकै ठिक छ, धेरै गुलियो पनि मिठो होइन। यता एउटा उता के भन्छ बन्दीपुर, एउटा उहाँ रामेछाप जस्तो भयो।
4 भनेपछि 4:30 5 बजीभित्रमा त रोटी हालेर भ्याइन्छ होला।
भ्याइन्छ। मान्छेले रोडको छेउमा बसेर रोटी हाल्दै बस्छन् नेपालमा, कति गाह्रो हुन्छ ल हेर्नु त गर्मीमा।
त्यो गर्मीमा
ल है अब नेपालमा हुन्छ सबै, तर त्यस्तो मान्छे किन खाइदिनुपर्छ होइन।
मेहनत हो बिचरा मान्छे।
मेहनत हो बिचरा, मेहनत हो, मेहनत हो।
मकै पोल्ने हेर नि त्यो,
मकै गरी यस्तो गर्मीमा मकै पोल्छन् बिचरा।
अझ त्यो ड्रेसअप त फेरि त्यही हो हेर। जस्तै हामी यहाँ बाहिर छौँ होइन, टी सर्ट लगाएर नि काम गर्न मिल्यो। अब लेडिजहरूको त त्यो होइन लगाउनु पऱ्यो नि त, साडी चलो लगाउनु, त्यसमै काम गर्दा त आमा कति पसिना हो।
साग चल्दै हुन्छ गाह्रो छ।
पाक्यो होला हौ यो। त्यो त धेरै बेर पकाउने कि यति पाक्यो हुन्छ, राति बनाउनु त पकौडा हो र यार।
पाक्यो हजुर यस्तो पनि हुन्छ हुन त।
यस्तो पनि त हुन्छ नि होइन, त्यो तेल अनुसार नै फरक पर्छ नि त। नेपालमा त के अरे तोरीको तेलमा बनाउँछन् अनि पनि रातो हुन्छ, यहाँ यस्तो सेतो तेल छ।
अँ है नेपालमा त तोरीको तेलमा यार, यहाँ त तोरी तेल पनि सुनभन्दा महँगो छ।
अब 1 लिटरलाई 1500 भन्छ, अनि कहाँबाट लिएर आउनु त नि?
1500 कहाँ फाले है साथीहरू,
फालेको है अनि पुरो हो क्या।
फाल्यो। हेर्नु यसको तेल भित्र यस्तै पसिहाल्छ त यहाँ। रोटीको सेप त फेरि डेन्जर निकाल्ने होइन, हेर्नु ल।
डेन्जर त महाकसम काठमाडौँमा बिजी मान्छे यसरी बनाउँथ्यो नि दाइ। हामीले काँडा भने काँडा फुलाएर देखाएको म।
गोकी बोनी हो त्यो होइन।
ल।
अलि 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 ठुलो बनाउनु पऱ्यो है अब।
हल्का। तर यो ऊ हुन्छ नि।
फुट्यो क्या हो?
फुटेन, फुटेन।
त्यो लट्ठीले घोचेर फुटाल्यौ क्या तिमीले?
होइन, मैले झन् यहाँ उसले नचाउने अहिले एकै ठाउँ ताउरी पर्थ्यो। यतिको नगरेर भए त फेरि फाइनली आज सेल पनि हालियो है।
यही चाहिँ थियो एउटा च्यालेन्जेस हाम्रो लागि होइन।
च्यालेन्ज राम्रो लागेको थियो। गाइजहरूले हेर्नु भएको छैन ल। हो, फेरि तपाईँले त्यही गर्नु भइहाल्यो ल, त्यही मिस्टेक। यो चाहिँ दामी भयो थाहा भइसक्यो यहाँ, थाहा भइसक्यो यो। राम्रो भयो रोटी, राम्रो राम्रो आयो भने यसलाई यसरी दसौँ।
जोइनिङ चाहिँ राम्रोसित बनाऊ है तिमीले।
जोइनी जोइनिङ चाहिँ राम्रोसँग बनाउनु पर्छ कि। ल हेर्नु क्या गोलो भयो है। यो उसमा एउटा कला हो क्या भनेको नि होइन है, रोटी हाल्ने एउटा कला हो नि त मान्छेहरूको त। जो पायो त्यसले कहाँ रोटी हाल्ने भयो त यहाँ।
किन त्यसको नाम रोटी हुन्थ्यो र नि? सुक्खा रोटी भइहाल्थ्यो नि।
यो चाहिँ रोटी घुमाइरहौँ। तपाईँले अब यसो यो रेसिपी दामी भएको त अब यसो हाम्रो फ्यामिलीहरूलाई यस्तो यो रेसिपी सेसिपी चाहियो भने भन्नु होला होइन।
भयो त भाइ रोटी।
यसो हामी त
हामी त शीघ्र शीघ्र उपलब्ध गरौँ
साइसोबाट साइगोबाट सबै हाल्छौँ हामी।
त्यो मेहनत त्यो दुःख होइन। ओके, फाइनल्ली हाम्रो सेलरोटी मिसन पनि सक्सेस भयो। त्यस्तो राम्रो त भएको छैन तर पनि हाम्रो फर्स्ट टाइमको हाम्रो बेस्ट, एकदम बेस्ट पर्फर्मेन्स गरेको हो भाइले होइन।
बवाल भयो। हाम्रो आफ्नो बेस्ट दिया हो नि त यो त
मेरो लक्ष्मण भाइले पनि बेस्ट पर्फर्मेन्स गरेको, म र मैले पनि बेस्ट पर्फर्मेन्स गरेको हो।
भाइले।
Okay, let's go.
तितो लाग्यो त, मैले त मुखमै त भन्ने थिएँ।
त्यति हाल्नु अहिले पछि खाँदा पछि हालिदिनु।
त्यत्रो त कसरी खानु र भगवान्।
के चाहिँ ल गाइस, ल ह्याप्पी सबैजनालाई ह्याप्पी तिज।
इतादाकिमासु, ह्याप्पी तीज है सबैजनालाई।
अब हामी त होइन, अब दुईजना दुईवटा परिवार मिलेर दुईजनालाई चाहिँ ह्याप्पी तिज।
अच्छा, के के छ अरे भाइ हाम्रो खानामा एकचोटि सर भनिदिनु न।
आज हाम्रो मेन भनेको एकदम स्पेसल भनेको चाहिँ सेलरोटी भयो, यता काँक्रो आलुको अचार, करेला र आलु, यहाँ चाहिँ पनिर र मटर, अनि यहाँ पुलाउ छ मेन होइन, अनि चिकन त अब यो लोकल चिकन भइहाल्यो।
सेलरोटी, अनि छुटाउनै नहुने
अनि यो चाहिँ लास्टमा डेजर्टको लागि चाहिँ हामीसँग दही छ, पापड छ है, अनि खुर्सानी पनि छ।
दही र अनि लास्ट वान पापड।
खुर्सानी त तिमीले लास्टमा धोएर राख्ने त नि।
ल है त खाइए है त ल साथीहरू।
ओके।
खाउँ।
खुट्टा परेछ यार।
दाइको फेभरेट।
त्यो नाम नलिग भने।
त्यो नाम अर्कै छ फेरि रियलमा। यहाँ हाल्न मिल्दैन? काट्दिनु न, लुल पारिदिनु न फेरि एउटा।
त्यही त हो क्या।
के पारिदिनु नि?
लुल पारिदिनु न बिचमा।
कस्तो तेन्चिनी भनेको हो र, तेन्चेको बुढी हो र, तेन्चिनी हुन्छ।
तेन्चिनी केटी भएको भएर तेन्चिनी राखेको हो क्या मैले त्यसको नाम।
केटो केटो दुइटै तेन्चे हुन्छ नि, कहाँ तेन्चिनी हो र?
केटी भएर स्त्रीलिङ्ग भएन नि, भएन।
ありがとう、ありがとう。